सानो मान्छेसँग आज घुमघाम गर्नु गइरहेछौँ है। एकछिन घुमेर अनि उनीहरूलाई पुऱ्याएर त्यसपछि काममा जानु पर्ला। हिजो घुमाउनु पाएन, ढिलो भयो। आज आधी घन्टा एक घन्टा जति घुमाएर यो सानो मान्छेलाई लानु पर्यो। खै यता हेर जेनसङ, हेलो भन ल। उसलाई घुमाउनु लाँदैछु है आज। हेलो, हामी यहाँ थियौँ रकेट उडाउनु। अहिले 9 बजेर 15 मिनट गयो, 10 बजे खुल्छ अरे, अब 45 मिनट बाँकी छ। ए हामी यहाँ बाउ छोरा बसेको छौँ, अब एकछिन पछि आउनु पर्ला। के हो अरे त्यो यहाँ भन, रकेट भन, यहाँ आएर रकेट भन न। ल अहिले आउने हस्, अहिले बन्द छ अरे के। एकछिनमा आउने। अङ्कललाई बाई भन ल। साथीहरू यतिखेर हामी माइती घर आइपुग्यौँ है। आज अलि चित्त बुद्धो चित्त बुद्धो रेट हानिरहेको छ है, हिजोको जस्तै लगभग हाने भनौँ न, हिजोको जतिको त हानेको छैन होइन, तर जस राम्रै छ। किन भन्दाखेरि अहिले यो तेलको भाउ बढाए अनुसार चाहिँ आज चाहिँ राखिदिएको रहेछ है, लोकेसन अनुसार क्या, के अरे किलोमिटर अनुसार जुन हुनुपर्ने रेट हो त्यही रेट छ है आजभोलि। हिजोदेखि चाहिँ, आजभोलि भन्दा नि हिजोदेखि छ, चित्त बुझिरहेछ है। इन्ड्राइभमा है मलाई फेरि अरूहरूको याङ्गो स्याङ्गो अरूहरूको चाहिँ गरेको छैन मैले, किन नगरे भन्दाखेरि अब म आजभोलि छिटो जानुपर्छ, छिटो जाँदाखेरि 10 टिप 15 टिप हान्न भ्याउँदैन, 15 टिप हानेन 10 टिप हानेन भने चाहिँ बोनस खान पाउँदैन, बोनस खाएन भने घाटा थियो है त्यतिखेर। गर्न छोडेको धेरै भयो, त्यति अनुभव छैन है। जस अब राम्रै लागिरहेछ आज चाहिँ, अलिकति आफ्नो मिटरमा उठ्ने पैसा उठेपछि चाहिँ ठिक लाग्छ है मलाई। फेरि अरू बेलामा भएछ रिस उठ्छ। 2 दिन भयो जस, अस्ति अस्ति पनि घाटा त थिएन, त्यही पनि अब आज चाहिँ अलिक स्पेसली जति रेट हो त्यति चाहिँ गरिरहेछ है। ल साथीहरू ठिक छ, राम्रो भइरहेछ है। कमाइ पनि भट्टाभट भइरहेको थियो। 10 पौने 9 बजीतिर आयो होला, बाबुहरूलाई घुमाउनु लागेको, बन्द रहेछ। अहिले एकछिनमा फेरि लानु पर्ला जस्तो लागिरहेछ। ल कमाइ पनि ठिकै छ, कुनैमा चाहिँ कमिसन काट्ने होला, कुनैमा नहोला है। एउटा चाहिँ सर्भिस पेमेन्ट तिर्नु परेछ है, अरू अरूमा चाहिँ परेन छ। दुईवटा टिप तिनवटा टिप गरेको, तिनवटामा दुईवटामा चाहिँ सर्भिस फी तिर्नु परेछ, एउटामा दुईवटामा चाहिँ परेन छ, एउटामा चाहिँ परेछ है। ल ठिक छ, अब हामी यसो टिपसिप हेरेर खोजेर जाउँ। आजभोलि यहाँ यस्तो राम्रो बनाइदिइरहेछ है, यो पनि ठिकै लाग्छ है, यो बस सस कुर्ने के है। हेर्नु त कस्तो लाग्छ तपाईँहरूलाई साथीहरू। यत्तिको भयो भने चाहिँ चित्त बुझ्छ है रेट आजको चाहिँ अलिकति हेरौँ। अब बिहान त राम्रै छ, खै अब भाइ नाइटमा चाहिँ समस्या छ चाहिँ साँच्चै चाहिँ एप्सहरूमा नाइटमा चाहिँ डेडी हान्नुपर्ने हो, डेडी नै छैन है आजभोलि। समस्या चाहिँ त्यो गाह्रै हो बिचरा राति चलाउने भाइहरूलाई चाहिँ अलिकति डेडी सेडी भयो भने चाहिँ अलिकति हेल्प हुन्थ्यो नि त होइन, किनकि 12 बजीभन्दा उता टिप लाग्दैन क्या, हतपत 3 बजीसम्म लाग्दैन, फेरि 3 बजीदेखि चलपल हुन्छ होइन, त्यसपछि फेरि लाग्ने हो है। त्यही भएर यो सम्बन्धित निकायको हाम्रो अब को भन्नु बालेन ब्रदरै होला होइन, उहाँ अब हाम्रो गृहमन्त्री है, को को यातायात मन्त्रीहरूले चाहिँ यसो विचार गरेर चाहिँ बढाइदिनु पर्ने भयो है। अब अहिलेलाई त ठिक छ, म यहाँ दिउँसोलाई आज चाहिँ है, हिजो र आज चाहिँ ठिकै रेट हानिरहेछ, किन भन्दाखेरि अब नयाँ वर्ष भएर होला हिजो, आज पनि अब यसो चहलपहल छ होला सायद है। अब यहाँ हेर्नु न फेरि खाना खाएर आएको घरबाट, अन्नको मात्र नाश भने जस्तो भयो भने ल हेर्नु त, बिहान टन्नै खाना खाएर आएको 12 बजे नै भोक लाग्छ। अन्डा माम खायो भने चाहिँ त्यस्तो हुँदो रहेछ, अन्डा माम दाल खायो भने चाहिँ तरकारी सरकारी पनि खाना है। बिहान तरकारी पकाउनु भ्याउँदैन, टक्क अन्डा माम पकाएर दाल पकाएर खाएको छिरिक्कै। यहाँ बालाजुतिर आउनु न खाना खानु ठाउँ यहाँ राम्रै छ, म यहाँ सिस्टरकोमा है। यहाँ चाहिँ यो लोकल बसहरू पनि चल्दो रहेछ क्या, यो के भन्छ धादिङ सादिङ कता जाने होला सायद, यहाँबाट त्रिशुलीहरू जाने होला है। यो स्टेसन जस्तै लाग्यो यहाँ, बसहरू रोकिरहन्छ यो के यहीँ ठ्याक्कै खाना खाने ठाउँ पनि यहीँ छ। जस राम्रो छ खाना, त्यस्तो नराम्रो भन्नु मिल्दैन, राम्रै छ। अब यहाँ रोकिन्छ है, समस्या छैन है। ल साथीहरू यहाँ आएर खानु है, 2 तल्ला माथि छ, हुन त 1 तल्लामा हो, तर यहाँ त यहाँ गाडी रोकेर सिग्नेचर स्कुल भनेर रहेछ, अफ म्युजिक प्राइभेट लिमिटेड। ल ब्रदरहरू यहाँ खाना खानुहोस् है। ल हामी पनि खाना खान्छौँ अनि फेरि एकछिनमा भेटौँ है त। अहिले साथीहरू एकदम दामी टिप आएको छ है बालाजुबाट, यो बालाजु नाप्तोलबाट चाहिँ चन्द्रगिरी बेस त्यो चढ्ने के केबल घाट चढ्ने ठाउँमा आएको छ है। अब उठ्नु त 800 उठेको छ नि 13 किलोमिटरको होइन, उठ्नुपर्ने कति छ भन्दाखेरि 13 किलोमिटर 650, 720 30 त्यस्तै होला, 850सम्म होला है। 800 उठे तापनि के गर्ने होइन, हामीले 800 पाउने होइन है, 80-90 रुपियाँ काट्छ, आखिरमा हामीले पाउने ठ्याक्कै रेट मात्र पाउने कि है। कमिसन नभइदियो भए त कस्तो दामी हुन्थ्यो नि होइन। कमिसन छ के गर्नु अब हेर्नु, जस घाटा लागेन, फाइदा पनि भएन। हेर्दाखेरि चाहिँ वा 800 जस्तो लाग्ने, तर उता 80-90 रुपियाँ दिँदाखेरि होइन बराबर के केही न केही है। त्यही भएर अलिकति राम्ररी अब गर्नुहोस् या दिदीहरू जस्तो। ल यो दिदीहरूलाई हामी चन्द्रगिरी आइपुग्यो है। बवाल लाइन रहेछ हेर्नु न, हिजो पनि बवाल लाइन थियो, आज अलिक कम रहेछ हिजोभन्दा। हिजो त ऊ उहाँ माथिसम्म थियो, आज चाहिँ त्योभन्दा अलिक कम कमै रहेछ। अनि टिप चाहिँ आइरहेछ है यहाँ, एउटा टिप ओम शान्ति चोक 800 रुपियाँ आउनुपर्ने ठाउँमा 600 रुपियाँ छ कि, यस्तो पनि छ कि। त्यही भएर मलाई चाहिँ अनि रिस उठ्छ नि होइन, ठिक्क राख्नु पऱ्यो नि, 800 आउने ठाउँमा त 800 हुनु पऱ्यो नि होइन। अघि चाहिँ कति आयो खै, कति सर्भिस फी काटेछ हेरौँ है त। ओहो हजुर हजुर, कहाँ जाने साथीहरू? हामी नागदह भन्ने, नागपोखरी होला सायद, नागदह हो कि के हो, नागदह रहेछ यो धापा खेलको आइपुग्यो है। आमाहरूले अघि सोध्दै हुनुहुन्थ्यो कहाँ जाने रे, यो हाम्रो बालकुमारी जाने भनेको थियो है। अनि पछि पैसै नपुग्ने गरेर दिनुभयो, ठ्याक्क अनलाइनमा आयो। म त आइदिएँ अनलाइनमा, यहाँ 960मा आयो है चन्द्रगिरीबाट। तर अलिकति लस छ, 20-30 रुपियाँ लस छ, किनकि 18 किलोमिटर देखाइरहेको थियो। 18 किलोमिटरको त 900 चान्चुन 930-40 रुपियाँ जति त हामीलाई पर्छ होला है। ओहो टन्नै घाटा लागेको छ नि त। र ठिकै छ, त्यो पनि अब कुनै कुनैमा फाइदा भएको थियो होला, त्यतै म्यानेज भयो भनेर सम्झिनु पर्ला है। अन्त अब हामी घरतिर लाग्दैछौँ है। अब एउटा टिप लिएर यहाँ बहिनीहरूको एक्सेप्ट गरेको छु, भाइ हो कि बहिनी हो, उहाँहरूको एक्सेप्ट गरेर अब लगनखेल जाने टिप आएको छ। लगनखेल गएर बच्चाहरूलाई पनि घुमाउनु लानु पऱ्यो कि, हिजो न्यु इयरमा घुमाउनु पाएन। कमाइ चाहिँ 4000 भयो होला है, हिजो न्यु इयरमा जस्तै भयो भने आज पनि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लागेको लाए, नन स्टप लागिरहेछ है। ल हेरौँ है त साथीहरू कति कमायो होला, 4000 कमायो जस्तो लाग्छ, हेरौँ न अहिले एकछिनमा। अमेरिकाको वारले गरेर यहाँ त प्रत्यक्ष असर गरेको देख्नुभयो। ल बिचरा ब्रदरको तेल पुगेर बाटोमा अड्क्यो। यो अमेरिका र इजरायलको वार कहिले सकेला हो, दुईजनाको वारले गरेर खत्तम भयो नि त। ल साथीहरू, अहिले चाहिँ बस्दा बस्दा आधी घन्टा जति भयो होला है। अलिकति भिडियो पनि बनाउँदै थिएँ एकछिन कतै गर्नु भनेर। आज फेरि नन स्टप काममा आइयो क्या, यस्तो खतरा काम आइयो कि एक गते भन्दा नि डेन्जर आइदियो भने है। अब के भन्ने, अब गर्दा गर्दा दिक्क लाग्यो, एकछिन बसौँ भनेर बसेँ आधी घन्टा जति भिडियो एडिट गरेर अब जाँदैछु होइन। सानो एक मिनटको भिडियो बनाएको। यहाँ हाम्रो साङ्ग्रिला होटेलको ठ्याक्क अपोजिटमा आउनु भनेको छ, सामान लिएर जाँदैछु सानो एक बक्सा। अनि लोकेसन मिस्टेक हाल्दैछ, लोकेसन नक्सालतिरको हाल्दैछ, गैरी धारातिरको जानुपर्ने यता लाजिमपाटतिर रहेछ है। अनि मिस्टेक भयो, के गर्ने अब भनेको 50 रुपियाँ बढी दिएर पठाउनु भयो, ठिकै छ, राम्रै भयो होइन। अनि अर्को कुरा भनेको नेपाली, अब के भन्नु, नेपालीहरूले चाहिँ अलिकति विकास नहुने कुराहरू देखेँ मैले। के भन्दाखेरि अर्काले के खान्छ, अर्काले के आउँछ, अर्काले के गर्छ, के मुत्छ, के काम गर्छ भनेर चिन्ता लिने क्या, आफू के गर्ने भन्ने चाहिँ नहेर्ने है। आफ्नो बारेमा पनि सोच्नु पऱ्यो नि त, आफूले गर्ने कुराहरू हेर्नु पऱ्यो, मैले के गर्नुपर्छ भनेर सोच्नु पऱ्यो होइन। अब के गर्ने हेर्नु, अर्काको खालि हेरेर भिडियोमा आएर चाहिने नचाहिने कमेन्टहरू गर्ने है, यस्तो नराख उस्तो राख, यस्तो गर उस्तो गर, अब के भन्नु है, म त वाक्कै लाग्छ यार है। ल साथीहरू ठिकै छ, अब भन्नु त अब राम्रै सजेसन दियो होला साथीभाइहरूले होइन, तर पनि यो राख त्यो नराख, यस्तो गर उस्तो गर, यो भिडियोमा यो भएन भन्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ बुझेन, तर राम्रो चाहिँ राम्रो पनि होला एक हिसाबले है, ठिकै पनि होला साथीभाइहरू है मेन गरी। अब हाम्रो घर कस्तो छ, हामी कस्तो ठाउँमा बस्छ, जस्तो भए पनि ठिकै छ नि, मलाई चाहिँ बाल लाग्दैन, तर साथीभाइहरूलाई चाहिँ मेरो घर देखेर अलिक प्रब्लम भएछ, ठिकै छ। अब के भन्ने, अब यो संसार, यो नेपाल भन्ने देशमा अलिकति सानोतिनो घर होइन, साइकल चढ्ने, अलिकति सानो सानो काम गर्नेहरूलाई त मान्छे नगर्ने जस्तो कि। ल ठिक छ, त्यो पनि तपाईँहरूलाई नराम्रो लागेको छ, अबदेखि त्यस्तै गर्नु पर्ला अब होइन, घरतिर नखिच्नु पर्ला। अनि साथीहरू अरू चाहिँ ठिकै छ, 4500 5000 कमाइयो कि है। अब मलाई बाबुहरूसँग घुम्न जाने प्लान गरेको थिएँ, फेरि ए होस् जान्न जस्तो पनि भयो। बिहान बुढीले चाहिँ नजाने भनिरहेको थियो, बच्चालाई लिएर जाने मन लाग्यो, यसो सोच्यो अब त्यो बच्चा पनि यत्रो सानै छ, केही बुझ्दैन है, बिना सिटी लगाएर पनि कामै छैन पनि जस्तो पनि लाग्यो मलाई। आज घुम्न गइँदैन, अब भोलि पर्सि कहिले जानु मन लाग्छ त्यो बेलामा जाउँला। आज काम पनि मारामारै छ होइन, यसो अब विचार गर्नु पर्ला शनिबार कुनै बार है त। ल साथीहरू, काम चाहिँ 5000 कमाएँ होला अब चाहिँ, अघि 4000 कमाए जस्तो लागेको छ है, कति कमायो अहिले हेरेर भनौँला है त। कमाइ चाहिँ बवाल छ है, हिजो 1 गते भन्दा नि आज बवाल छ, खतरै कमाइरहेछ, सधैँ यस्तै भइरहनु है। अनि पैसा पनि दामी हानिरहेछ, त्यस्तो नराम्रो छैन। जस अघि एक टिपमा चाहिँ घाटा लाग्यो जस्तो लाग्यो, नत्र खासै त्यस्तो घाटा लाग्ने टिप छैन। ल त्रिपुरेश्वर आइपुग्यो, अब यहाँबाट बिस्तारै घरतिर कामतिर गएर अनि घर जान्छु है। आज चाहिँ दारी काट्छु, लास्टै अति नै भयो, 3:15 भनेपछि 4 बजीतिर पुग्ला, दारी सारी काट्दा 5 बज्ला है, घर सर जाँदा 6 बज्ला है त। अब 6 बजे ठिकै हुन्छ। ल यो लास्ट टिप हान्छु, 4500 कि 5000 हुन्छ होला, हेरौँ न है। उता पुगेपछि उता गएपछि फिनिस गरौँ। लोकेसन मिस्टेक छ, त्यो गऱ्यो भने हुँदैन, रङ हुन्छ भनेर भनेको थियो अस्ति। जुन प्लेटिनम ड्राइभरको गिफ्टहरू पाउनुलाई चाहिँ पाउँदैन अरे कि, त्यस्तो एउटा ठाउँको हालेर एउटा ठाउँ गयो भने मिस्टेक भयो भने कि क्यान्सलै गर्नु पऱ्यो भन्दै थियो है अस्ति, क्यान्सल गरेर फेरि गर्न लाउनु भन्थ्यो। ठिकै छ। ल साथीहरू, अहिले फेरि खिचौँला है त घर जाने बेलामा लास्ट एकचोटि। ल साथीहरू, हामी यतिखेर चाहिँ यो टिचिङ हस्पिटल आइपुग्यो। कमाइ पनि दामी नै भयो जस्तो है, कति भयो हेरौँ न कमाइ समय। अनि के भयो भन्दाखेरि चाहिँ तपाईँहरू पनि एकदम सचेत हुनु है एउटा कुरामा चाहिँ। के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो मिस्टेक भइसक्यो, लोकेसन मिस्टेक लोकेसन भइसकेपछि के हुँदो रहेछ भने तपाईँको चाहिँ 4000 कमाएछ, ल ठिकै छ, अब घरतिर जान्छु दारी सारी काट्न है। लोकेसन मिस्टेक भयो भने के हुँदो रहेछ भने तपाईँको क्यान्सल पनि नहुने है, एन्ड पनि नहुने। अनि यहाँ मैले फोन गरेर उहाँलाई फोन गर्न लाएर अनि बल्ल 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 क्यान्सल गर्न लाएँ है, नत्र त दिमाग खराब बनाएर ल हेर्नु न है। ल साथीहरू, राम्रो भयो, एकदम दामी भयो है, 4000 कमाइयो। अब घरतिर जान्छु, घर भन्नाले दारी काट्न जानु पऱ्यो। अनि त्यसपछि 1 घन्टा त लागिहाल्छ त्यहाँ पनि, 5 बज्छ होला। अनि फेरि बच्चाहरू यता उसको के अरे सानी आमाको लगाएर राख्दैछ, फेरि बच्चाहरूलाई लिन जानु पऱ्यो है। बिहान घुमाउनु लिएर आएको, घुमाएन, अब पछि घुमाउनु पर्ला, झ्याउ लाग्यो मलाई जाने। बिहानै भएको भए बिहानै घुम्थ्यो होला, अब के गर्नु है, बिहान भएन, के गर्नु त अब। बिहान के अरे 10 बजेपछि मात्र खुल्छ भन्यो, त्यही भएर म गएन। ल यो एउटा टिप आयो है कलङ्कीको, आयो भने चाहिँ लिएर जान्छु है म, किन भन्दाखेरि जाने त उतैतिर हो नि त, कुलेश्वरतिरै, कलङ्कीबाट कुलेश्वर जानु ठुलो कुरा भएन क्या। आयो भने लगौँ भनेको, खै हुन्छ कि हुँदैन हेरौँ कलङ्कीको है। ल भोलि भेटौँ है त, बाई बाई, नमस्ते सबैलाई, धन्यवाद।